तले देखिने क्या, गाउँको त्यहीँ क्या तल चिने डाँडामा हेरे जस्तै, तर चिने डाँडाबाट चाहिँ 360 नै देखिन्छ, त्यहाँबाट त्यो 360 देखिँदैन, पछाडि ठ्याक्क भित्ता छ।
कस्तो गर्नुभएको थियो?
डलर नआउने भए यसरी शीतल हुन्छ, यहाँ आउँछन् मान्छे।
त्यही त। अब है
रामदाई पनि डलरकै लागि है।
जे गर्छ डलरले गर्छ होइन राम दाइ? आहा हेर त हाम्रो के भएर थाहा पाउनु अरे दाइ?
आएछ होइन, अनि पानीले पनि भिज्दैन होइन।
अहिले हामी चाहिँ यो
गिफ्ट पनि यस्तो यस्तो आयो भने त राम्रो हो नि नै।
है
दाइ उमालाई गिफ्ट पठाउनेलाई के भन्नुहुन्छ, राम्रै युज भएको छ भन्नुहुन्छ?
ल धन्यवाद।
पठाउनु त भयो, तर अलिक हामीलाई भए अझ राम्रो थियो।
पनि आयो अहिले।
मापदण्ड बिना घरहरू बनाएका छन्, त्यही मापदण्ड बिना घरहरू होइन, त्यही भत्काएको अहिले बालेन शाहले। हिजो किन त्यस्तो भएन भन्दा त हिजो म यस्तो गर्दिनँ थिएँ, आज किन यस्तो त आज हामीले गर्दैछौँ नि त, हामी सबैले गर्दैछौँ। र विशेष गरी
दाइ नापजाप बाटोको
यो बाटोको होइन पर पर
बाटोको नापजाप यति बेला
खै छाता हामीलाई दिएको थिएन र। ए
इन्टरलक लाउनको लागि चाहिँ
के भन्छ
पानी परिरहेको छ दर्शकबिन, आज चाहिँ मजाले पानीमा हामी रुच्दैछौँ,
पानीमा रुच्दै
दिपेश स्याम्पू पनि आज चाहिँ ओभरसेल भएको छ
रुजी रुजी हामी काम गर्दैछौँ। यता हाम्रो सर हुनुहुन्छ, उहाँ सिस हुनुहुन्छ र यता हाम्रो सर तेरा।
हजुर
ल दरो पानी परिरहेछ,
होइन। आज मलाई उमाले पेलेर कहाँ उडाउने हो कि हो?
कहाँ उडाइहाल्नु दाइ?
अनि मैले गोप्रो आएछ नि त, अनि
पानीमा रुच्दै बाटोको नाप
पानी पनि नभनेको हेर्नु त, यहाँ पानीमा भिजेको भगवान् भरे चाहिँ खतरा जराउँछ।
यो गोप्रो कसले पठाएको हो होइन? हाम्रो उमाले सही प्रयोग गरिरहेको छ भन्न चाहेँ मैले चाहिँ आज।
हो ओहो पक्कै पानीमा भिज्यो तर आज चाहिँ पानीमा हामी भिजेकै हो कि, किनभने तल पानी परेको थिएन कि, म भान्चोक हुँदै आएको अनि पानी परेको थिएन भान्चोकमा चाहिँ।
त्यहाँबाट
अनि यहाँ माथि तेह्रमा आइपुगेको त ट्याक्कै फुस्रे क्याम्पमा आइपुग्दा पानी परेको टुङटुङ, अब उता जाने कि यता जाने भनेर फेरि आएँ।
होइन, गर्मी भयो कि भित्र? पानी पर्दैछ।
हाम्रो यहाँ सरहरूले भिजी भिजी काम गरिरहनु भएको छ।
बिचबाट लिने, बिचबाट लिने, होइन बिचमा लिने, यो पनि हेरिदिनु न एकपल्ट।
यस्तो विशेषबाट होला। ए
अहिलेको सिधा है सर, 53
भर भिज्यो
बिचबाट
यसरी हामी चाहिँ आज भिज्दै है उमा,
अर्को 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 अर्को
हो, मजा लाग्यो पानीमा भिज्नु पायो।
धेरै गर्मी भएको थियो, आज चाहिँ एकदमै शीतल भएको छ। बिरामी त हुँदैन होला होइन, क्यापले धेरै सेभ गर्छ नि।
तर क्याप चाहिँ लाउनु पर्ने थियो, डिक्कीमै पो छोडिएछ।
डलर आएपछि त शीतल भयो नि,
यता यता
के आएपछि अरे दाइ?
डलर आएपछि
कहाँबाट आयो?
कहाँबाट आयो डलर? त्यो अस्तिको हो, त्यो क्यास डलर होइन?
अस्ति रामदाईको डलर आउँदा कस्तो गर्नुभएको थियो?
डलर नआउने भए यसरी शीतल हुन्छ, यहाँ आउँछन् मान्छे।
त्यही त। अब है
रामदाई पनि डलरकै लागि है।
जे गर्छ डलरले गर्छ होइन राम दाइ? आहा हेर त हाम्रो राम दाइ त कति राम्रो राम्रो भएर
यसरी रामदाई
पानी झरी हावा हुरी चट्याङ नभनिकन
हामी
डलर के गर्ने अब, डलर नभई नहुने।
गर्मीको तुलना पनि त दाइ
ल यता हाम्रो रिमा बहिनी पनि अब उहाँ चाहिँ अब पुरै क्यामेरा लिएर अगाडि हुनुहुन्छ, तपाईँ पनि अब इन्टरभ्यू लिनु सुरु होइन?
स्वर्ग हो त, स्वर्ग
हो अब के छ त?
तपाईँको चाहिँ लिन्छु म फर्स्टमा। तपाईँले मेरो लिनुहुन्छ नि त होइन? त्यही भएर
म तपाईँको जहिले लिने गर्छु भन्दा पनि धेरै भयो नलिएको।
बनाएर हाल्छु अहिले।
अब यो टोली आज पानीमा भिजेर निस्केको छ है,
अवस्था
हो पक्कै
बाहिर
यतिखेर मैले देखिरहेको छु।
पुरा म त छ्याप्पै भिज्यौ त साँच्ची होला।
म त्यो ऊ चाहिँ नभिजे जस्तै छु। रिमा
अझ गर्मी भयो, म दिनभरि भाइहरूसँग घुमेर आएको देवरहरूसँग, युकेबाट मेरो देवरहरू आएको।
पानीले भिज्दा नि गर्मी भयो हो, कसैले खान पाइयो कि फ्यान्टा जो ढिलो आयो
कसले खानु
पाइएन, मैले पाइनँ, मलाई राखिदिनु भएन।
छैन। आज दिपेश स्याम्पू पनि साइड जबमा के खटिरहेको क्या,
थोरै त खाइसकिहाल्नु भयो।
ए बिचरा है।
यो यहाँ छाप्ने चिजलाई के भन्छ सर?
र यहाँ हाम्रो
त्यो चाहिँ बनाएर ल्याउनु
इन्टरलक टाइल। उमा भिज्ने मन लागेको
हजुर साँच्ची आज मलाई भिज्नै मन लाग्यो, किन थाहा छ? दिउँसो नि यति पसिना बग्यो, एक ग्लासमा बढी बग्यो मेरो,
म त झन् यति है रिस उठेको,
यहाँ हाम्रो टिनाजीलाई पनि पुरा भिज्नु मन पर्यो अरे।
अन्त नि बरु भिजिदिन्छु भनिरहेको थिएँ कि, तर नि मजा लाग्यो भरे ज्वरो आएन
ओभर भिज्नु मन परिरहेको छ
ल आऊ भिज्नु,
मन लागेरै हो होइन?
आहो
बिरामी हुन चाहिँ पाइँदैन नि फेरि।
तरकारी पाएर चाहिँ भिज्नु
हामी त सबैजना आउँछ, हामी पुरा
रिमा के भएको भनेर आज चाहिँ भएर पानी
होइन, त्यहाँ पर पर यस्तो सिधा मात्रै हो, त्यो छ नि त्यस्तो सिधा मात्रै उता पर
भिजिरहेको छौँ होइन भाउजू? सबैजना यो
भिज्नु मन लागिरहेको
त्यो ठाउँ छोडिदिनु।
तिनजनाले उ त्यो गरेको नि
छ।
त्यो ऊ छ नि,
मन लागेर नै हो, असार त आएको छैन हौ।
ओहो आहा क्या मजा, ओ
त्यो खम्बा छ नि, त्यसको सिधा त्यहाँसम्म, त्यो
यो
my God
अलिकति पर्दैन पल्लोपट्टि,
क्या मजा,
है, क्या मजा, यस्तो
त्यतिकै छोडिदिनु।
फोटो खिच्नु पाएको नि मैले।
आनन्द मजा आयो।
त्यही बोर्डरबाट सिधा, त्यस्तो सिधा मात्रै।
धेरै मजा। यसरी भिजेर काम गर्नुको मजै फाल्टो होइन?
फेरि मजै फाल्टो भरे ज्वरो आएन चाहिँ फेरि
म चाहिँ रहरले भिजेको, किनकि अहिले भिजिटरहरू पनि हुनुहुन्न, त्यही भएर तपाईँहरूसँग मस्ती
बिरामी भएर ज्वरो आयो भने चाहिँ फेरि के के हुन्छ हामी थाहा छैन।
होइन, जे नजरास् होइन, यो पानी चाहिँ पोसिलो
गर्दैछु। यहाँ नजरास् नजरास्, हामीलाई रिसाउँदै यहाँ रामदाई
किन आओस् रे रिमा, नजरोस्।
हाँगा र पात मात्रै आओस्
हेर्दै हुनुहुन्छ।
दाइ रामदाई उमा किन एक्साइटेड रहेछ भनेको त होइन,
होइन।
मैले कि थाहा पाइसकेँ।
नयाँ गोब्रा आएछ होइन, अनि पानीले पनि भिज्दैन होइन।
के भएर थाहा पाउनु अरे दाइ?
गिफ्ट पनि यस्तो यस्तो आयो भने त राम्रो हो नि है।
दाइ उमालाई गिफ्ट पठाउनेलाई के भन्नुहुन्छ, राम्रै युज भएको छ भन्नुहुन्छ?
त्यसले त हजुर भिज्नु भयो।
पठाउनु त भयो, तर
पनि आयो अहिले।
पानीले भिजाउनु
अलिक हामीलाई भए अझ राम्रो हुन्थ्यो, चलाउन आउँदैन नि त।
यस्तो पानीमा भिजाउने होइन नि त होइन।
अनि हिँड्दै हिँड्दैन, अनि हिँड्ने मान्छे यस्तो हुन्छ।
नहिँडेको मान्छे भए यसरी पानीमा भिजी भिजी आउँछ भन्नुहोस् त।
त आज र अर्को गरेर कि अब हाम्रो भए चाहिँ डेली प्रयोग हुन्थ्यो, यो चाहिँ अब लाने राख्ने कहिले फेरि अब कहिले कहिले।
ए हो के भन्ने भन्ने ल आज चाहिँ साँच्चै हामी यो श्रम संस्कृति पार्क होइन, यो प्रवेश गेटैको यो टिकट घरसम्म चाहिँ हामी दह्रो पानीले भिजिरहेको छौँ।
रामदाई तपाईँलाई पनि म कोब्रा गिफ्टमा कोब्रा ए कोब्रा भनेको
अब भरे ज्वरो आउने हो कि भन्ने लागिरहेछ।
तपाईँ धेरै दिन पछाडि झुल्किनु भयो, कहाँ जानुभएको थियो?
अब धेरै नभिजौँ होला, भरे फेरि जानुहुन्छ
तपाईँको यात्रा कहाँ थियो, कहाँसम्म भनिदिनु पर्यो आज दर्शक श्रोताहरूलाई।
म खासमा भनी गएको कि मैले नभनिकन 12 गते जान्छु भनेर गएको, जानु चाहिँ 12 गते गएँ फेरि।
नभनी जानुभएको थियो पनि फेरि।
त्यही त।
बालेन सर 16 वर्ष पछाडि गइयो,
बालेन सिटी
ओहो 16 वर्ष, ओ my God.
16 वर्ष पछाडि।
दाइ के रहेछ दाइ काठमाडौँ फरक 12 वर्ष 16 वर्षपछि
के फरक भयो, झन् धुलो धुवा बढ्यो, गाँ बस्ती बढ्यो होइन, के कहीँ कतै खाली ठाउँ छैन, बस्ती बढ्यो, बस्ती अव्यवस्थित बढ्यो, प्लानिङ भएन, भित्र गल्ली हिँड्नै नसकेको ठाउँ। तर अहिले धेरै काम भइरहेको रहेछ, निर्माण भइरहेछ अब।
त्यस्तो पो भएछ है।
तर त्यो काम चाहिँ छिटो हाम्रो जस्तो 2 महिनामा 3 महिनामा भएको चाहिँ झन् राम्रो हुन्थ्यो। अब बजेटबाट भएको हुनाले एकदम ढिलो छ, तर काम भइरहेछ सफा। जस पहिलाभन्दा काठमाडौँ राम्रो छ अहिले। यति हो, त्यहाँ अब बागमती, विष्णुमती, धोबीखोला, गुहेश्वरीहरूलाई चाहिँ गन्धरहित बनाइयो भने बागमती त बासमती जस्तो गनाउनु पऱ्यो नि त होइन, गन्धमती छ।
गुहेश्वरी
होइन सर, यहाँ तल बस्नु ल।
त्यति भने राम्रो त्यसलाई हुन्छ त। त्यति भयो भने जो अझ काठमाडौँको छ नि भ्यालीको एकदम राम्रो छ।
अरू काठमाडौँ
अब बिग्रिन त बिग्रिनै गयो, त्यसलाई सफा छैन किनभने प्लानिङ छैन। अब प्लानिङ अनुसार बनाएको भएदेखि संसारकै उत्कृष्ट सिटीहरूमध्येमा पर्छ क्या काठमाडौँ चाहिँ, भ्याली चाहिँ। तर अब त्यो बिना प्लानिङ भएको कारणले गर्दाखेरि त्यहाँ मापदण्ड बिना घरहरू बनाएका छन्, त्यही मापदण्ड बिना घरहरू होइन चाहिँ भत्काएको अहिले बालेन शाहले। त्यो त अब नेपालभरि भत्काउनुपर्छ होइन। अब बालेनले काठमाडौँ चाहिँ भत्का भनेर खुचिङ भन्ने होइन, अनधिकृत घरहरू संसारमा त नेपालभरिमा अब भत्किन्छ, त्यो नभत्के हुँदैन। नत्र भने त नीति नियम विरुद्धको भयो नि त, कसैले मान्ने कसैले नमान्ने त्यस्तो छ। र हाम्रो चाहिँ अब अलिक पैसा नभएर बिजोग छ है, बजेटै छैन। सायद हाम्रो बजेट फ्रिज छैन होला यसपालि जस्तो लाग्छ मलाई। लास्ट इयर पनि बजेट फ्रिज भएन, नहुन लागेको पनि लास्ट आवरमा गाँडा गुडुङ गरेर भने पदमार्ग सकेको हो। पदमार्ग चाहिँ बजेट फ्रिज हुन आँटेको थियो, त्यस्तो त्यस्तो थियो। अब काठमाडौँमा चाहिँ अब 23 अरब पैसा छ, कता के गरौँ भन्ने भएर चाहिँ हाम्रो चाहिँ 1 अर्ब पैसा यता टालो उता टालो होइन सकिहाल्छ। यो श्रमदानबाट गरेको हुनाले त्यसको संरक्षण पनि छ होइन, प्रवर्धन पनि भइरहेछ, थुप्रो कुरो छ, अपनत्व भइरहेछ नि सबैलाई। मैले पनि रोपेको मेरो पनि पसिना छ भनेर अब यहाँ कसैले आएर तोडफोड होइन त्यस्तो बिगार गर्ने काम हुँदैन। अझ सकभर सकेसम्म आएर कुण्डमा पानी हाल्ने होइन, मर्मत सम्मर गर्ने भएर छ। अब रोज गार्डन हस्तान्तरण गरेर नै अहिले पनि हामीले अब मर्मत सम्मर गरिरहेको छौँ, किन भन्दा त हामीले बनाएको त्यो हाम्रै हो भन्ने छ, अपनत्व महसुस छ।
अपनत्व महसुस हुँदो रहेछ कि दाइ।
तर अब नेपालमा अरू काठमाडौँकै हिसाब गर्ने भने काठमाडौँमा अथाह पैसा छ, काम भइरहेछ, तर त्यसको संरक्षण चाहिँ कसले गर्ने भन्दा त कम्युनिटी गर्ने हो होइन। अनि कम्युनिटीमा त्यो किसिमको भावना चाहिँ जगाउन सक्नु पऱ्यो क्या। अझ मैले त्यो देखेको काठमाडौँमा यहाँको जस्तै त्यहाँ पनि थुप्रै छन् नि फाइनेन्सियल फ्रिडम भएकोहरू। अब एउटा भविष्य खोजीमा होइन करियरको एउटा करियर बनाउन गएकोहरूले त समय नहोला, र पनि यहाँ जस्तो हप्तामा एक दिन दिन सक्छन् उहाँहरूले पनि होइन। त्यस्तोहरूलाई चाहिँ हामीले त्यो यसरी यहाँ जस्तै श्रमदानको एउटा बनाउन सकियो भने नि, माहौल बनाउन सक्यो भने फेरि त्यो उनीहरूले नै संरक्षण गर्छन् क्या।
जस्तो खोलामा पानी फोहोर फाल्छन् नि, फोहोर कसले फालेछ भने त अब उसलाई मतलबै छैन नि त, त्यो भएर फोहोर भइरहेछ। अझ त्यसो गरिएको खण्डमा त्यो अपनाउत हुन्छ, मान्छेले फोहोरहरू फाल्दैनन् होइन, अनि नदी सफा राख्छन्, गन्ध दुर्गन्ध हुँदैन, त्यो हुन्थ्यो। पैसाले पनि हुन्थ्यो, प्लस त्यो पैसाले अझ व्यापक गर्न सक्थ्यो नि त। अब 1 किलोमिटर रोड बनाउने ठाउँमा त्यो बजेटले श्रमदान अथवा त्यस्तो समुदायलाई समावेश गरेर गराएको छ भने 2 किलोमिटर बन्छ क्या, छिटो बन्छ। हो त्यस्तो।
भाइ जस्तै नि काठमाडौँमा तपाईँ कति दिन बस्नुभयो योपल्ट?
म 12 गते गएको, 12 भनेपछि 13 14 15 3 दिन 4 3 दिन भनौँ न,
हजुर, 12, 13, 14, 15, 4, 3 दिन त पुरै बस्नुभयो।
3 दिन पुरै बस्यो।
धरानको चर्चा कस्तो पाउनुभयो
त्यही त धरानको चर्चा चाहिँ त हरेक पटाउ होइन वाला, ट्याक्सीवाला होइन, अरू हुन्छ नि थुप्रै चढ्यो भनौँ न, विशेष गरेर बढीको इन्ट्राक्ट नै गरियो। अनि त्यो चिया दोकानतिर पनि चर्चा परिचर्चा क्या।
धरानको?
अनि जतिजनासँग भेटघाट भयो होइन, एकदम त्यो एउटा हुन्छ नि एउटा सफल भेटघाट भयो धरानप्रति
तपाईँको यात्रा विशेष गरेर पर्सनल थियो कि अथवा धरानैवासीहरूका लागि केही फाइदा हुने खालको यात्रा थियो?
होइन। खासमा चाहिँ म बाखाममा भन्ने नाटक हेर्न पनि गएको र पर्सनल त्यस्तै अब सुम्निमा पार हुनको लागि अब मेरो कन्ट्याक्टमा भएका मान्छेहरूसँग यसो होइन के छ भनेर पनि गएको हो होइन। त्यसरी पनि अरू पनि त्यो मन्त्रालयहरूले अलिक केही कामहरू पनि थियो। साथीभाइहरूलाई चाहिँ सबैसँग भेट्न पाइएन, साथीभाइलाई चाहिँ अब सरी भन्न चाहन्छु होइन, थुप्रोले इन्भाइट गर्नुभएको थियो।
काठमाडौँ कुन कुन ठाउँमा थियो?
बसाइ चाहिँ ललितपुर जावलाखेलमा बसियो, कामहरू थियो विशेष गरी बजारतिरै।
कुनै ठाउँ तपाईँको फोटोहरू स्काई वाकतिर पनि देखियो होइन?
त्यो चाहिँ लास्ट दिनमा काठमाडौँ गएर घुम्दै नघुमी गयो बजिया भन्छ भनेर त्यो आउँदै आउँदै अन the वेमा
ए
ए ए
त्यहाँ छिरेर अनि डाइरेक्ट एयरपोर्ट आएको।
त्यहाँ स्काई वाक कस्तो रहेछ दाइ त्यहाँको?
त्यो डाँडा चाहिँ एकदम त्यो वाक त जहीँ पनि बनाउन सकिन्छ कि, तर त्यो डाँडा कस्तो मजाको क्या। म चाहिँ फेरि गयो भने त्यो भित्र बसेर फोटो मात्र भन्दा पनि त्यसको त्यो कस्तो छ त्यो त्यहाँको होइन भौगोलिक बनावट के छ त्यो हेर्नु मन लाग्थ्यो कि। अनि त्यो वरिपरि हेर्दाखेरि सोलिड रक छ क्या, त्यो चट्टान छ क्या पक्का त्यहाँ, त्योमा त्यो भएर त्यो एकदम बलियो छ, मजबुत छ। अनि त्यो डाँडामाथि एउटा सिङ्गल ट्री रहेछ, त्यसलाई चाहिँ सिङ्गल ट्री भन्दछ क्या, स्काई वाक भन्दा पनि सिङ्गल ट्री भन्दछ। त्यहाँ देवी थान रहेछ। अनि मजाको डाँडा क्या त्यहाँ नजिकै है। अनि एउटा भ्यालीलाई काठमाडौँबाट त देखिँदैन, त्यहाँ जस त्यो स्वयम्भू होइन, उता बस पार्क, गङ्गापुर क्षेत्रहरू, त्यो सशस्त्रको मुख्यालयहरू यस्तो मजाले देखिने क्या, एकदम क्लोज त्यहीँ क्या, तल चिने डाँडामा हेरे जस्तै। तर चिने डाँडाबाट चाहिँ 360 नै देखिन्छ, त्यहाँबाट चाहिँ 360 देखिँदैन, अब पछाडि ठ्याक्क भित्ता छ। अनि त्यस्तो मजाको जस बुद्धि पुरा आएको छ नि, पैसा चाहिँ छाप्दो रहेछ।
अब दाइ खासमा नि जस्तै लामो समय पछाडिको तपाईँको काठमाडौँ भिजिट होइन, अनि अर्को कुरा चाहिँ अब अघि पनि हामी कुराकानी गर्दैथ्यौँ होइन, एक्कासी जानुभयो बाखामा नाटक हेर्नुभयो, त्यो एउटा न्यु भयो होइन। तर वास्तवमै भन्नुपर्दा चाहिँ पछिल्लो समय यत्रो लामो वर्ष समय पछाडि काठमाडौँ पुग्दा जुन हिजो धरानलाई काठमाडौँमा हेर्ने दृष्टि र अहिले कति फरक पाउनुभयो दाइ?
होइन धेरै फरक नि, पहिला त गुन्डा फटाहरूको सहर हो भन्थ्यो त, एडीघरको सहर हो भन्थ्यो त, हामीले त्यसो भन्थ्यौँ।
हजुर है, अहिले चाहिँ
अनि अहिले चाहिँ
श्रमदानको सहर, हर्क साम्पाङको सहर।
हर्क साम्पाङको सहर, श्रमदानको सहर।
दाइ तपाईँलाई कतिले चिन्यो दाइ त्यहाँ?
चिन्ने रहेछ नि तपाईँको।
त अचम्म लाग्यो, नाटक हेर्नु गएको आफै पो झन्डै सेलिब्रेटी जस्तो भयो।
ओहो
बसिराख्नु भएको छ पुरा होइन बाहिर, तपाईँलाई भेट्ने ठुलो इच्छा थियो होइन, त्यो भेट भयो भन्नु थुप्रो भेटियो होइन, त्यसरी भेट्नु हुने। अनि कतिले त अब त्यहाँ नभेट्ने चाहिँ फोन गरेर त्यहाँ काठमाडौँ आएको छ भनेपछि फोनै गरेर होइन भेट्नु पनि आउनुभयो होइन, भेटियो। त्यो त अनि सफल भयो क्या।
यस
त्यो 3 दिन बस्यो, 3 दिन पुरै बिजी भयो बिहानदेखि बेलुकासम्मै हरेक हिसाबले। अब त्यो नाटककोदेखि लिएर फिल्म क्षेत्रको होइन, मलाई चाहिँ विशेष गरी हाम्रो उपेन्द्र दाइले राम्रो हस्पिटलले दिनुभयो होइन, उहाँकैमा बस्यो। अनि त्यो हिसाबले पनि होइन, हुन त पहिलादेखि अब उहाँहरूको फिल्महरूलाई हामीले माया नै गरिरहेको होइन, तर त्यो अकस्मात बनेको एउटा त्यो एउटा समय नि यस्तो राम्रो भयो है, साह्रै राम्रो। अनि र त सबैजनाले यति माया गरिदिनु भयो है, हामी माथि ढुङ्गा पल्टाउने मान्छेलाई सुन पल्टाउने जस्तै बनाइदिनु भयो होइन, खुसी लाग्यो।
भनेपछि कस्तो लाग्यो त दाइ त्यो माया साथ पाउँदाखेरि के अचानक अब होइन?
होइन त्यो त अब मलाई माया गर्नु भएको थियो नि त, हामीले गरेको यहाँको कर्मलाई उहाँले चाहिँ मान्नु भएको नि त।
हो।
अब म त हिजो पनि थिएँ त होइन, हिजो किन त्यस्तो भएन भन्दा त हिजो म यस्तो गर्दिनँ थिएँ, आज किन यस्तो त आज हामीले गर्दैछौँ नि त, हामी सबैले गर्दैछौँ। र विशेष गरी त्यो एउटा व्यक्तिलाई भन्दा पनि होइन, जनसम्पर्क अभियानमा हामीले जति पनि काम गरिरहेको छौँ सबैले धेरैले चिन्नुहुन्छ होइन। त्यो चिनिनुको कारण चाहिँ हामीले गरेको हरेक दिनको यो देशप्रतिको होइन योगदान नै हो जस्तो लाग्यो क्या मलाई त्यति बेला चाहिँ। नत्र त पहिला नि काठमाडौँ गइन्थ्यो होइन, पहिला नि भेटघाट हुन्थ्यो, तर त्यस्तो तरिकाले हेरिँदैन थियो। तर अहिले भनौँ न, मैले भने बिहानदेखि बेलुकैसम्म व्यस्त भयो, तर त्यही नजरले होइन, त्यही उत्साहले हामीसँग बसेर होइन गफ गरिदिनु भयो।
ओहो।
हामीले नै थुप्रो सुनाउने मौका पाइयो क्या, अनि सुनाउनु पाइयो, त्यो नै खुसी लाग्यो होइन।
ओहो।
अनि सुनेपछि उहाँहरूमा पनि होइन त्यो सूचना पाइसकेपछि उहाँ पनि अझै झन् सकारात्मक होइन। विशेष गरी सुम्निमा पारुहाङको लागि पनि धेरै कुरो भयो। अनि बाखामा नाटकदेखि लिएर अपकमिङ फिल्म बायाङको हाम्रो के अरे गाउँ आएको बाटो नवीन सुब्बा दाईको होइन, त्यसको बारेमा पनि अब 25 गते धरानमा सुरु हुँदैछ होइन, 25 गतेबाट। अनि त्यो बारेमा पनि चर्चा गरियो।
त्यो बारेमा चर्चा भयो।
विविध विषय हो, तर सबैको चासो चाहिँ सुम्निमा पारुहाङ र श्रम संस्कृति पार्ककै बढी क्वेसन्सहरू आएको थियो, केही कन्फ्युजनहरू पनि थिएछ, त्यसलाई पनि केही हदसम्ममा हामीले जानेको बुझेको होइन प्रष्ट पार्न सक्यो। त्यही भएर नि खुसी लाग्यो।
धन्यवाद।
ल thank you.
दर्शकवृन्द, अहिले चाहिँ हामी रामदाईसँग एकदमै मिठो कुराकानी गऱ्यौँ। विशेष गरी रामदाई काठमाडौँ के को लागि जानुभएको भन्ने विषयमै कुराकानी भयो। र आज चाहिँ विशेष गरी पानी गजबले परिरहेछ। अघि 4 बजीदेखिको पानीमा हामी दह्रो भिज्यौँ पनि होइन भाउजू, र भिज्दै पनि आज हामी रिपोर्टिङ गरिरहेछौँ।
भिज्दै भिज्दै उहाँले
र यता अर्को पत्रकार उहाँ बसेर उहाँ एकदम काम फेरि उहाँ 5Gमा चल्ने हो, त्यो भएको हुनाले छिटो गर्नुहुँदैछ। अब हामी फर्क्यौँ। अनि यता हाम्रो भैरव पाङ्ला दाई चाहिँ फेरि दगुर्नु हुँदैछ, उहाँ पुरा दगुरिसक्नु भएछ, उहाँ पनि भिज्दै भिज्दै आज चाहिँ जो दह्रो हामी पानीले भिज्यौँ।
भिज्दै र पानी पर्दैछ। हामी चाहिँ यसरी
र अब हामी फर्क्यौँ। ए यता हाम्रो दाई पनि आउनु हुँदैछ।
पानी निरन्तर छ, यहाँ देख्न सक्नुहुन्छ, रोकिएन, निकै लामो समय भयो होइन।
ओहो हो, एकदम एकदम
यो छाता चाहिँ ठुलो मान्छेलाई मात्रै उडाउँछ कि,
यसरी
हामी आज ठुलो मान्छे बनेको है।
ठुलो मान्छे डलरवालाहरू
हामीलाई चाहिँ
ओ अनि यता चाहिँ हाम्रो के भन्नुहुन्छ छाता ओढाउने, तर छाता हामीले ओढाउनु भएको छैन नि, आफूले मात्रै ओढ्नु भएको छ, हेर्दा हुन्छ।
रामदाई चाहिँ हाम्रो छाता उडाउने आज,
ओ
छाता चाहिँ माथि भिजेर र पनि
फलेको वृक्षमा
ओ
धेरै
चाहिँ मान्छे झुनिन्छ नि त।
ओ
के गरेको मजाले ओढ्न पुग्छ त हामीलाई
सबै भिज्यो के
ए लु
हेत्तेरिका।
छाताले पुग्छ नि हौ। जाउँ
ल तपाईँ चाहिँ
भिज्यो म कुदेर आऊ लु, म गएँ लु।
आयो, तपाईँ चाहिँ दगुर्नुहोस् न।
नभिज्नु न, किन भिज्नु, बिस्तारै हिँड्नुपर्छ।
ओहो, हामी पानीमा भिजिरहेको छौँ आज, मार्छ होला हौ हामीलाई मान्छे खै।
खै तपाईँको मान्छे राम्दै
रामदाई दगुर्नु भयो, रामदाई चाहिँ उहाँ दगुरेर पुग्नु भएको छ।
यहाँ हुनुहुन्छ होला हौ, बाटोको मान्छेहरू के।
हो रहि पो गयो त। यो बाइक चाहिँ हाम्रो मेयर साहबको जस्तै बाइक रहेछ। पानी रह्यो अहिले चाहिँ एकदमै। हामी फर्किँदैछौँ। आज विशेष गरी पानीमा भिज्यो मजाले।
रोज गार्डन, रुमेको रोज गार्डन। तर लाइन गयो हो, लाइन गएछ है।
ओहो, गजबले फुलहरू फुलिरहेको छ दर्शक, हामी देख्न सक्छौँ। ओ my God, यो पानी पक्कै मलिलो हुनेछ। अब यो हरियो भएर दुबहरू आउनेछ है।
है। यहाँ
एकदमै धेरै राहत मिल्यो यति पानी आउनु पनि होइन। आकाशको पानी भनेको आकाशको हुन्छ कि, मलिलो हुन्छ नि त। त्यो भएको हुनाले अब हामी अगाडि लाग्यौँ।
दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै